आज हामी दार्जिलिङमा जतिवटा पनि यहाँ ट्रान्सपोर्ट युनियनहरू छ, सबैजना भेला भएर एउटा सानो हामीले मिटिङ गरेको थियौँ। कुन सिलसिलामा भनेदेखिलाई चाहिँ अस्ति मोहित लाइनमा जुन चाहिँ त्यो मोहित लाइनको त्यो एउटा सिन्डिकेट सानो अफिस थियो, त्यो तोडफोड भएको कुरो लिएर। अनि त्यो चाहिँ कस्तो भनेदेखिलाई चाहिँ त्यो अफिसले चाहिँ कसैलाई एउटा पर्सनल फाइदा चाहिँ गराएको थिएन, तर त्यो अफिसले चाहिँ माथि त्यो युथ हस्टेल एरियादेखिको लिएर सबैजनालाई नै अब सर्भ गरिरहेको थियो। अनि कतिजना त्यहाँनिर अब त्यो डक्टर देखाउन आउनेहरू बुढापाका हुन्छ, कतिजना पानी पर्दाखेरि स्कुलको नानीहरू हुन्छ, त्यो सबजनालाई एउटा सेल्टर होम जस्तो नै त्यहाँनिर एउटा भइरहेको थियो। अनि त्यो अफिस चाहिँ कुनै एउटा राति ट्रकमा लिएर आएर खप्प गाडेर बनाएको अफिस चाहिँ थिएन। अनि त्यो चाहिँ कुनै एउटा जुवाको अड्डा या त रक्सी दोकान चाहिँ खोलेको थिएन। त्यहाँनिर चाहिँ 60वटा मेम्बरले चाहिँ एउटा आफ्नो जीविका पनि चलाउने अनि त्यहाँनिर एउटा सबैजनाको एउटा कुनै राम्रो कार्यको लागि चाहिँ त्यो अफिस चाहिँ खोलेर राखेको थियो। अनि त्यहाँनिर पैसा उठेको देख्दा सायद कतिजनालाई लालची भयो होला, तर त्यो पैसा किन भन्दाखेरि हेर्नुहोस्, गाडीको ट्याक्सहरू यति बेसी बढेको छ, यति बेसी मेन्टेनेन्स खर्च छ, त्यस्तोमा कोही ड्राइभरहरू या त मालिकहरू अब ओनर ड्रिभनहरू बिमार भयो भनेदेखिलाई त्यो घरलाई ठेलठाल गर्ने पैसा हुँदैन। त्यति बेला चाहिँ त्यहाँबाट अलिअलि महिनामा 10-12 हजार रुपियाँ जुन चाहिँ उठेको हुन्छ त्यसले चाहिँ एउटा मेडिकल इन्सुरेन्स जस्तो अनि घरमा रासन पानी अरू त के र नै त्यतिको लागि भए पनि ठेलठालको लागि चाहिँ त्यो अफिसले चाहिँ पैसाहरू उठाएर राखेको। त्यो कसैलाई त्यो विदेश घुम्न जानु या त गोवामा घुम्न जानु भनेर त्यहाँको यो सेक्रेटरी प्रेसिडेन्टले पैसा उठाएर राखेको होइन। अनि त्यस्तो अब राम्रो अफिस चलिरहेकोमा त्यहाँनिर उल्टा एउटा समाजकोले आएर हाम्रो गाउँमा एउटा कुनै एउटा यहाँनिर नराम्रो खालको एउटा अड्डाको दोकान भएन भनेर त्यहाँनिर स्याबासी दिनु पर्दाखेरि दिनुपर्ने सट्टामा चाहिँ त्यहाँनिर चाहिँ आएर यसरी तोडफोड गर्यो। अनि कुनै एउटा पोलिटिकल पार्टीमा बरु हामीले देखिन्छौँ कि मतलब कोही एउटा बदमास, कोही अलिक दादागिरी गर्नेहरू प्रेसिडेन्ट सेक्रेटरी भएको, तर समाज सेवक भनेपछि चाहिँ समाजमा चाहिँ जहिले पनि एकदम गाउँमा राम्रो मान्छेहरूलाई मात्रै छानेर मात्रै चाहिँ गाउँको एउटा सेक्रेटरी प्रेसिडेन्टहरू चाहिँ अब बनाउने गर्छ। र अब त्यहाँ एउटा समाजको समाजसेवीहरूले आएर अब यस्तो खालको भाषाहरू प्रयोग गर्दाखेरि, त्यसरी तोडफोड गर्दाखेरि अरूहरूले चाहिँ अब के सिक्ला? उहाँकै नानीहरूले पनि होलान्, उहाँको आफूहरू यदि बिहा गरेका छैनन् भनेदेखिलाई पनि घरमा नै सन्तानमा कोही मसिनो नानीहरू थियो होला, उनीहरूले पनि त्यो भिडियो हेरेर त्यो कतिवटा भाषाहरू हेऱ्यो भनेदेखिलाई त के चाहिँ सम्झिन्छ? र हामी चाहिँ भन्छौँ कि यस्तो खालकोहरू चाहिँ अब तोडफोड गर्ने सिस्टम चाहिँ हाम्रो दार्जिलिङबाट हटाउनुपर्छ। तर हामीलाई चाहिँ लाग्छ अब उहाँहरू पनि कसैको मोहरा भयो कि त कसैले उहाँहरूलाई पनि त्यो समाजसेवीहरूलाई पनि या त कसैले उठाएर पठायो कि यसको पछाडिबाट कोही मान्छेहरू पो।
सबैलाई जय गोर्खा। र आज म एउटा अलग्गै एउटा विषयमा, हुनु त यो ट्रकसित रिलेटेड विषय भए तापनि कतिजना ट्रकको चालक भाइहरूले मलाई यो विषयमा अलिकति सोधखोज गरिदिनु नि भनेर मलाई पत्राचार गरेकोले गर्दा म एज अ एसटिसीको प्रेसिडेन्ट है, के भने जुन दार्जिलिङमा अहिले वर्तमान समयमा गिटी बलुवाहरू जो सिलगढीबाट आउँदैछ है, त्यसको चाहिँ के छ भने सिलगढीमा चाहिँ तपाईँले बलुवा लिनुहोस् चाहे गिटी लिनुहोस् है, त्यसको चाहिँ त्यहाँ जो मान्छेकोबाट तपाईँले लिनुहुन्छ उहाँको मुडमाथि डिपेन्ड गर्दो रहेछ प्राइसको क्या त। त्यो प्राइस चाहिँ के भने कोही बेला तपाईँले बलुवा एक गाडी लिनुभयो भने 3200 रुपियाँमा पनि पाइरहेको, त्यही बलुवा चाहिँ कोही बेला 4000मा पनि पाइरहेको, कोही बेला त्यही बलुवा चाहिँ 4500 रुपियाँसम्ममा पनि लिएको है जान्नामा आयो। त्यसले गर्दा चाहिँ के भने हामी दार्जिलिङको सम्पूर्ण पहाडको मान्छेलाई चाहिँ एकदमै ठुलो बर्डन भएर गयो। यसको चाहिँ एउटा रेट फिक्स हुनुपर्ने, जलपाइगुडीतिर चाहिँ त्यो रेट भएको एउटा रसिद दिँदो रहेछ, तर सिलगढीमा हाम्रो चालक भाइहरूलाई चाहिँ कोही बेला खोलामा पस्नु पाउँछ भन्दो रहेछ, कोही बेला खोलामा पस्नु पाउँदैन, बाहिरबाट लैजा भन्ने यो एउटा अन्याय हो नि। यो चाहिँ के भने हामीलाई पश्चिम बङ्गाल सरकारले हो कि या अब हामी नै नजानेर हो कि एकदमै अन्याय भएको छ। त्यो उहाँहरूलाई गरेको अन्यायले चाहिँ फेरि पुरा दार्जिलिङको मान्छेलाई पनि हाम्रो फाइनेन्सियली अलिकति असुविधा पनि भयो, किनभने हामीले बेसी पैसा दिनु पर्दैछ। र यो विषयमा चाहिँ यो विषय हेर्नुपर्ने चाहिँ खासमा हाम्रो राजनेताहरू नै हो। यो दार्जिलिङमा किन यसरी हुँदैछ, सिलगढीमा किन यसरी हामीमाथि अन्याय हुँदैछ भन्ने कुराहरू चाहिँ हाम्रो राजनेताहरूले नै हेरिदिनुपर्छ भन्ने मैले यो च्यानलको मार्फतबाट हजुरहरूलाई एउटा रिक्वेस्ट पनि गरेको। र हजुरहरू सम्पूर्ण पहाडको मान्छेलाई एउटा जानकारी पनि गराएको। यस्तो अन्यायहरू हुँदा चाहिँ हामी किन चाहिँ आवाज उठाउँदैन होइन? जुन कुरामा चाहिँ हामीले आवाज उठाउनु नपर्ने त्यो कुरामा चाहिँ हामीले आवाज उठाएर ढोल पिटेर फेसबुकभरि लेखेको हुन्छ है। एउटा यो देख्दा सानो कुरा हो, तर हामीमाथि चाहिँ यो एउटा अतिक्रमण र हाम्रो जातमाथि चाहिँ यो अन्याय भएको हो म चाहिँ महसुस गर्छु। जात भन्नाले गोर्खा जाति होइन, यो पहाडमा बस्ने जातिलाई चाहिँ अलिकति हेपाइ गरेको जस्तो हो। सब्जीहरूतिर पनि हेर्नुहोस्, सिलगढी र दार्जिलिङको डिस्टेन्स तपाईँको 70 किलोमिटर छ। एउटा सब्जीमा तपाईँको 50 रुपियाँदेखि लिएर 100 रुपियाँसम्म फरक पर्छ। यो हेरिदिनेहरू चाहिँ को हो? यसको जिम्मेवारी चाहिँ को हो? जहाँ पैसा हुन्छ त्यहाँ खालि सम्बन्धित विभागहरू गएर हेरेर भएन, यो सबै कुरामा हेरिदिनुहोस्। त्यसै त हाम्रो चालकहरूलाई त्यो नो इन्ट्रीदेखि लिएर त्यो बाटो साँघुरो भएकोमा मुस्किलले गाडी चलाएर रातारात उठेर उहाँले यसरी दार्जिलिङमा सर्भिस दिइरहेकोमा पनि यस्तो थोरै धेरैवटा प्रब्लमहरू छ है। दया गरेर हाम्रो राजनेताहरू है, जसले चाहिँ आफूलाई दार्जिलिङको एउटा ठुलो भाग्य विधाता भनेर घोषणा गर्छ, उहाँहरूले यो सबमा पनि हेरिदिने आज म यो च्यानलको मार्फत अनुरोध गर्दछु। धन्यवाद। जय गोर्खा।
यो हो एसजी न्युज।